हिन्दू धर्मावलम्बीहरूको घरमा पूजाको लागि अत्यधिक रूपमा प्रयोग हुने यो तामाको भाँडोमा लिड छ कि छैन भनेर मैले टेस्ट गर्दा यो भाँडो प्रयोग गरेको थिएँ। अनि यो भाँडो चाहिँ कहाँ कुना काप्चाबाट झिकेको वर्षौँदेखि पुरानो जस्तो भाँडो देखिएको थियो। अनि धेरैजनाले यो त फोहोर छ, यसमा टेस्ट गर्यो भनेदेखि त पक्कै पोजिटिभ आउँछ, एकचोटि सफा गर्नुहोस् अनि त्यसपछि पो थाहा हुन्छ त एक्चुअलमा लिड छ कि छैन भन्नुभएको थियो। हजुरहरूकै सजेसन स्वरूप मैले यो भाँडोलाई टड्काएर टिक्क बनाएको छु, हेर्नुहोस् त। अब यो पनि अचम्मको कुरा हो नि, त्यस्तो फोहोरो भाँडो अहिले यत्तिकै टल्काउनलाई कति टाइम लाग्यो होला भनेर सोच्नु भएको होला। मलाई कति पनि टाइम लागेन, सानो एफोर्टले पनि टिलिक्क टल्काएको छु। कसरी टल्काएँ म नेक्स्ट भिडियोमा हाल्छु, त्यो पनि हजुरहरूको लागि भनेर। अहिले चाहिँ मेन कन्टेन्टमा जाऊँ। अब यसमा मैले लिड टेस्ट गर्दैछु। यदि यसमा चाहिँ फेरि पनि रेड आयो भनेदेखि यो लिड रैछ, यसमा चाहिँ हामीले पानीहरू खानु हुँदैन भनेर बुझ्न सकिन्छ। मैले चाहिँ खास गरी पानी खानकै लागि ल्याएको भाँडो हो नि त। अब म 20 सेकेन्ड यसलाई यहाँ रब गर्छु अनि यदि यो रेड आयो भने चाहिँ लिड भयो, रेड आएन भनेदेखि चाहिँ लिड भएन। पहिला चाहिँ लिड देखिएको थियो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। यो गनिरहँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने एकदमै सजिलो तरिकाले हजुरहरूले घरमै टिलिक्क नयाँ किने जस्तो तामाको भाँडो बनाउन सक्नुहुने रहेछ क्या। मैले पनि आज भर्खर थाहा पाएको, यही कन्टेन्टको लागि भाँडा सफा गर्दाखेरि थाहा पाएको, मेरै किचनमा रहेछ कि त्यो सामान चाहिँ। म पछि हजुरलाई त्यो भिडियो राख्छु। 1, 2, 3 गो। लिड छैन त भनेपछि हामीले लिड टेस्ट गर्दाखेरि भाँडो सफा गर्नुपर्ने रहेछ। अनि अब यो भिडियोबाट के बुझ्न सकिन्छ भने जतिवटा भाँडा फोहोर छ नि त्यो भाँडामा लिड टेस्ट गर्यो भनेदेखि चाहिँ त्यो फोहोरै निस्किने रहेछ, रेड हुने रहेछ, तर वास्तवमा लिड नहुन सक्छ है। मलाई थाहा छैन, म यसको विश्लेषक होइन, विशेषज्ञ त होइन, त्यो पनि मैले आफूले टिकटकमा फेसबुकमा देखेको कुरा ट्राई गरेको त हो नि। रहेनछ लिड। अब घरभरिको भाँडा फाल्नु परेन।